स्वागत छ यहाँहरूलाई हाम्रो यस मौलिक आवाज च्यानलमा, म राजीव ढुङ्गानाको तर्फबाट। केही दिन अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ निर्जीवन बिमाको बारेमा। त्यहाँ हामीले बिमा किन गर्नुपर्छ भन्ने कुराको चर्चा गरिसकेका छौँ। आजको यो भाग हामी जीवन बिमाको बारेमा तयार गर्दैछौँ। आजको यो भागमा हामी जीवन बिमाको परिचय, जीवन बिमाको आवश्यकता र महत्त्वहरू, साथसाथै जीवन बिमाका प्रकारहरूका बारेमा चर्चा गर्नेछौँ। अब हामी चर्चा गर्नेछौँ जीवन बिमा के हो र जीवन बिमा किन गर्नुपर्छ भनेर। जीवन बिमा भन्नाले कुनै पनि व्यक्तिलाई निजको जीवनसँग सम्बन्धित जोखिम जस्तै मृत्यु, अस्वस्थता, अवकाश प्राप्त उमेर आदिबाट हुन जाने आर्थिक क्षतिबाट बच्नको लागि समय छँदै गरिने एउटा व्यवस्था हो। जीवन बिमा एउटा करार हो, सम्झौता हो, जुन चाहिँ अभिकर्ताहरू मार्फत जीवन बिमा कम्पनी र प्राकृतिक व्यक्तिबीचमा हुन्छ। त्यस्तै जीवन बिमा कम्पनी भन्नाले जीवन बिमा गराउने व्यक्तिको र उसका आश्रितहरूको आर्थिक संरक्षण लिने संस्था नै जीवन बिमा कम्पनी हो। हाम्रो नेपाली समाजको परिवारहरूमा आर्थिक आय आर्जन गर्ने व्यक्ति एकजना हुन्छ। यदि उसको मृत्यु भयो या उसलाई दीर्घरोग लाग्यो या अशक्त अपाङ्ग भयो भने उसको परिवारका आश्रितहरूको भविष्य नै अन्यल हुन जान्छ। र यसका लागि जीवन बिमा कम्पनीहरूले विभिन्न प्रकारका जीवन बिमा योजनाहरू ल्याएका हुन्छन्। यी योजनाहरू मार्फत कम्पनीले जो बिमा गर्ने मान्छे हो उसको हैसियत भन्नाले बिमा शुल्क तिर्ने क्षमता, उसको स्वास्थ्य स्थिति, उसको कामको प्रकृति आदिका अनुसार उसको जीवनको जोखिम वहन गर्ने गर्दछ। अब हामी चर्चा गरौँ जीवन बिमाको महत्त्वका बारेमा। पहिलो नम्बरमा छ बिमाले आर्थिक सुरक्षा प्रदान गर्दछ। त्यस्तै अर्को बिमाले बचत गर्ने बानी बसाल्छ, हामीलाई मितव्ययी बनाउँछ। जीवन बिमाले आत्मसम्मान बढाउँछ अनि परनिर्भरता उन्मूलन गर्छ। जीवन बिमाले बिमा अवधि समाप्तिपछि आफू जीवित रहँदा एकमुष्ट ठूलो रकमको व्यवस्था गर्न समेत मद्दत गर्छ। त्यस्तै बालबच्चाको उच्च शिक्षा र विवाहका लागि स्रोतको व्यवस्था गर्दछ। सरकारले तोकेको करयोग्य आम्दानीमा 25,000 सम्मको छुट प्रदान गर्दछ। यी रहे जीवन बिमाका महत्त्वहरू। अब हामी प्रवेश गरौँ हाम्रो अर्को विषय जीवन बिमाका प्रकारहरू। जीवन बिमा तीन प्रकारका हुन्छन्: म्यादी जीवन बिमा, सावधिक जीवन बिमा र आजीवन जीवन बिमा। त्यो मध्ये अब हामी सुरुमा चर्चा गरौँ म्यादी जीवन बिमाको बारेमा। म्यादी जीवन बिमा योजना यस्तो योजना हो जुन छोटो अवधिको लागि गरिन्छ, 1 वर्ष, 2 वर्ष, म्याक्सिमम 5 वर्षको लागि। तपाईहरूले सुन्नुभएको होला, जो वैदेशिक रोजगारीमा नेपालभन्दा बाहिर जान्छन् उनीहरूले श्रम स्वीकृति लिनु अगाडि बिमा गर्नुपर्ने हुन्छ। हो, त्यही बिमा नै म्यादी जीवन बिमा हो। वैदेशिक रोजगारीको लागि मात्र नभएर अरू अरू प्रकारका पनि म्यादी जीवन बिमाहरू हुन्छन्। यो म्यादी जीवन बिमामा जसले बिमा गरेको छ त्यो बिमा गरेको अवधिभित्र उसको मृत्यु भयो या कुनै दुर्घटनाबाट ऊ अपाङ्ग भयो भने बिमा कम्पनीले शर्त बमोजिमको क्षतिपूर्ति प्रदान गर्दछ र त्यो अवधिभित्र जसले बिमा गरेको छ त्यो बिमितलाई केही पनि भएन भने त्यो अवस्थामा बिमा कम्पनीले बिमितलाई कुनै पनि रकम फिर्ता गर्नु पर्दैन। अब हामी चर्चा गरौँ बिमाको अर्को प्रकार सावधिक जीवन बिमाको बारेमा। सावधिक जीवन बिमा योजना भनेको 5 वर्षभन्दा बढी अवधिको बिमा हो। यो बिमा अधिकतम 70 वर्षसम्म, यो कम्पनी अनुसार फरक हुन्छ, कुनै कम्पनीले 65 भनेको छ, कुनै कम्पनीले 70 वर्ष उमेर भनेको छ, त्यो अधिकतम उमेरसम्म गर्न मिल्छ। सावधिक जीवन बिमा योजना परिपक्वता मूल्य भएको र मुनाफामा सरिक हुने बिमा योजना हो। परिपक्वता मूल्य भन्नाले बिमाको अवधि समाप्ति भइसके पछाडि बिमाको रकम एकमुष्ट फिर्ता गर्ने। मुनाफामा सरिक रहने भन्नाले कम्पनीले कमाएको मुनाफामा भागीदार रहने। यो योजनामा अन्य सुविधाहरू पनि थप गरेर लिन सकिन्छ, जस्तै दुर्घटना मृत्युलाभ, पूर्ण अपाङ्गता सुविधा, बिमा शुल्क छुट सुविधा, घातक रोग विरुद्धको सुविधा आदि आदि। कम्पनी अनुसार यी फरक फरक पनि हुन सक्छन्। यो योजना 16 वर्ष पुगेका बिमा गर्न योग्य जो कोहीले पनि लिन सक्दछन्। यो सावधिक जीवन बिमा बच्चा बच्चीका लागि पनि बनाइएको हुन्छ, जसलाई कम्पनी अनुसार फरक फरक नाम दिएको हुन्छ। जुन बिमा योजना जन्मेका दिनदेखिका बच्चा बच्चीहरूका लागि अभिभावकहरूले गराउन सक्दछन्। सावधिक जीवन बिमा योजनालाई परिष्कृत गरेर अन्य बिमा योजनाहरू पनि बनाइएको हुन्छ, जस्तै अग्रिम भुक्तानी जीवन बिमा योजना, त्यस्तै गरेर सीमित भुक्तानी अथवा एकल भुक्तानी पनि बनाइएको हुन्छ। त्यस्तै गरेर बच्चाका लागि बाल बिमा योजना पनि बनाइएको हुन्छ। यस्ता थुप्रै प्रकारका बिमाहरू यो सावधिक जीवन बिमा योजनालाई परिष्कृत गरेर बनाइएको हुन्छ। अब हामी चर्चा गरौँ आजीवन जीवन बिमाको बारेमा। आजीवन जीवन बिमा योजना भनेको जीवनभरिको लागि गरिने बिमा योजना हो। तर अहिले आजीवन जीवन बिमा योजना त्यति प्रचलनमा छैन। आजीवन जीवन बिमा योजनालाई सावधिकसँग मिसाएर सावधिक तथा आजीवन बनाइएको छन्। नेपालमा धेरैजसो कम्पनीहरूले सावधिक तथा आजीवन बिमा योजना नै प्रयोग गरिरहेका छन्। सावधिक तथा आजीवन जीवन बिमा योजनामा पनि सावधिकको जस्तै अन्य अतिरिक्त सुविधाहरू राखेर लिन मिल्छ। साथै यस योजनाको थप विशेषता भनेको यसमा दुईपल्ट बिमाको रकम प्राप्त हुन्छ। एकपल्ट अथवा पहिलोपल्ट जब बिमा परिपक्व हुन्छ तब बिमाको रकम र बोनस प्राप्त हुन्छ भने बिमा अवधि समाप्तिपछि पनि जब बिमितको मृत्यु हुन्छ तब फेरि एकपल्ट इच्छाएको व्यक्तिले बिमाको रकम प्राप्त गर्दछ। अब हामी प्रवेश गरौँ हाम्रो अर्को विषयतर्फ, कस्ता कस्ता प्रकृतिका मान्छेहरूलाई कस्तो कस्तो प्रकृतिको बिमाहरू उत्तम हुन्छ भनेर। सर्वप्रथम त यसमा तपाईँको उमेर कति छ, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ र तपाईँको पेसा व्यवसाय कस्तो छ, यो कुरामा नै निर्भर हुन्छ। यदि तपाईँ 20-22 वर्षको अथवा 28-30 वर्षको हुनुहुन्छ, यङ जवान हुनुहुन्छ भने तपाईँका लागि सावधिक जीवन बिमा एकदम उत्तम हुन्छ। सावधिकमा पनि तपाईँले गर्ने कामको प्रकृति कस्तो छ, तपाईँको आय आर्जनको प्रकृति कस्तो छ, त्यो हेरेर बिमाको पोलिसी कस्तो खालको छान्ने हो त्यो कुरोमा निर्णय गर्नुपर्ने हुन्छ। तपाईँको सीमित अवधिका लागि तपाईँको जब हुन्छ, जस्तै प्रोजेक्टमा, अथवा तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँका लागि सीमित भुक्तानी, अथवा तपाईँसँग एकमुष्ट पैसा छ, भोलिको दिनमा आय आर्जन गर्ने अन्य कुनै बाटोहरू तपाईँले देख्नुभएको छैन, अहिले भएको पैसाले म बिमा गर्छु भनेर तपाईँले सोच्नुभएको छ भने तपाईँका लागि एकल भुक्तानी बिमा योजना उत्तम हुन्छ। र तपाईँको भर्खर भर्खर विवाह भएको छ र तपाईँले आफ्नो दम्पतिको एकैसाथ बिमा गर्न चाहनुहुन्छ भने सावधिक अन्तर्गतकै जोइन्ट पोलिसी, दम्पति प्लान, यसलाई कम्पनी अनुसार फरक फरक नाम दिएको हुन्छ, यस्तो प्लान तपाईँका लागि उत्तम हुन्छ। तपाईँको भर्खर भर्खर बच्चा बच्ची भएको छ भने तपाईँ बच्चा बच्चीको भविष्य उज्जवल देख्न चाहनुहुन्छ, भोलिको लागि बच्चा बच्चीको पढाइको लागि अथवा बिहाबारीको लागि रकम साँच्न चाहनुहुन्छ भने बच्चा बच्चीको बिमा तपाईँका लागि उत्तम हुन्छ। यदि तपाईँको उमेर 40 क्रस गरिसकेको छ, 40 वर्ष पार गरिसक्नु भएको छ अथवा 40 भन्दा माथिको हुनुहुन्छ र तपाईँ बिमा गर्न चाहनुहुन्छ भने तपाईँका लागि आजीवन जीवन बिमा योजना उत्तम हुन्छ। हवस् त, आजको बिमा सम्बन्धी भागमा यति नै। आउँदो भागमा हामी रोचक तथा जानकारीमूलक विषयहरू लिएर आउनेछौँ। बिमा सम्बन्धी कुराहरू तपाईँ अरूलाई बुझाउन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला।
Hello viewers, subscribe to our channel, hit the bell icon. Thank you.